हेलो एभ्रिबडी, नमस्ते। हजुरहरूले हाम्रो सर्ट भिडियो त हेर्नु हुँदैछ है, रिल्सहरू त, तर पनि डिटेलली तपाईँहरूलाई थाहा अलिकति भएको छैन। आफन्तहरूलाई त विशेष थाहा भएको छ, साथीहरूलाई पनि, बट जतिजना पनि हाम्रो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई पनि म भन्न चाहन्छु, हामीहरू चाहिँ कामाख्या धाम गएको भिडियो तपाईँहरूलाई हामी सेयर गर्दैछौँ। र यतिखेर भनेको हामी ट्रेनमा छौँ। ट्रेनमा पसेपछि हामीले खानेकुरोहरू, कतिवटा कुकिजहरू, केकहरू लगेको थियो, त्यो खाने। अनि ट्रेनभित्रै खरिदेर खाँदा चाहिँ अलिकति महँगो पर्छ र घरबाटै लग्यो भने चाहिँ तपाईँलाई अलिकति सस्तो पनि पर्छ। त्यस पछाडि हामीले घरमा पकाएको खाना, यानि कि फ्राइड राइस र आलुदम बनाएको थियो र त्यसलाई चाहिँ हामीले डिस्पोजलवाला कन्टेनरमा हालेर चाहिँ खाएका छौँ, ताकि खाने ओर्ने त्यसलाई फिलाइदिने है। अनि तपाईँको लामो मतलब समयसम्म त त्यसलाई राख्नु सक्दैन, बट 2-4 घन्टाको लागि चाहिँ it's okay है। अनि हामीले यहाँनिर खाना खाँदैछौँ। यो खाना खाएको टाइममा चाहिँ बज्दै थियो होला 5हरू है। अनि खाना एकदमै टेस्टी मिठो भएको थियो। फेरि पनि म हजुरहरूलाई भन्न चाहन्छु, यदि नयाँ हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्नु नबिर्सिनु होला है। अनि खाना एकदमै मिठो, खाना खाइसकेर हामीले रिल्सहरू पनि बनायो, तपाईँले यो रिल्स त हेर्नुभयो। अनि त्यस पछाडि अन्त हामी एकछिन I think 2 आवर्सको लागि चाहिँ सुत्यौँ। र अनि नानीलाई मैले अब उठ उठ, उत्रिने बेला भयो, निक्ली चढ्ने झर्ने बेला भयो भनेर चाहिँ हामी चाहिँ एकदमै अलर्ट बस्यौँ। अलर्ट बस्नु भन्नुको मतलब अब सामानहरू सबै सबै कुरा हेर्नु पऱ्यो के कस्तो छ भनेर। र यो भइसक्यो मेरो लुक्स, अब रेडी है। अनि अब हामी चाहिँ ट्रेनबाट त तल झर्दैछौँ है। ऊ तपाईँले देख्नुभयो, मेरो सानो नन्द हो है। हामी त पहिला पनि आइसकेको छौँ माताको दरबारमा, शक्तिपीठमा, तर ऊ चाहिँ फर्स्ट टाइम आउँदैछ, त्यसै भएर हामी फेरि पनि आइरहेको छौँ र झरिसकेको छौँ। झरेपछि चाहिँ साथीहरू, अब यहाँबाट चाहिँ माथि तपाईँहरूलाई थाहा छ, जतिजना पनि कामाख्या शक्तिपीठ आउनु भएको छ उहाँहरूलाई थाहा छ। यदि थाहा छैन भने चाहिँ तपाईँको अराउन्ड 5 किलोमिटरै भनौँ न, माथि मन्दिर पुग्नुको लागि चाहिँ तपाईँले अटो लिन सक्नुहुन्छ, जे पनि क्याबहरू तपाईँले बुक गर्नु सक्नुहुन्छ अनलाइन, हरेक कुरोको फेसिलिटिज त्यहाँदेखि तपाईँलाई अभाइलेबल हुन्छ। र हामी चाहिँ तपाईँको क्याबपट्टि जाँदैछौँ। क्याबमा जानुभन्दा अगाडि चाहिँ अलिकति क्यास यानि कि पैसा निकाल्ने पनि सोचेको छौँ, किनभने हामीले क्यास पैसा बोकेकै थिएन। र हामीले यहाँनिर मिररमा हेर्दै यति बेला भनेको एटिएममा छु, एटिएममा आएको। र साथीहरू, हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु, यदि हाम्रो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, सपोर्ट गर्नुहोला, माया गर्नुहोला। पैसा निकालेँ मैले यहाँनिर, पैसा निकालेर चाहिँ तपाईँको अनि अब यो चाहिँ हो कामाख्या जङ्सन हो। अनि त्यस पछाडि हामी चाहिँ यहाँबाट गाडी लिएर चाहिँ तपाईँको माथि मन्दिर, हेमन्त विश्व शर्मा, Chief Minister of Assam, and Narendra Modiji, Prime Minister of our country है। अनि तपाईँको साथीहरू, हामीले चाहिँ यहाँ गाडी गरिसक्यौँ। यहाँदेखिको वहाँ माथि पुग्नुको लागि चाहिँ it takes 500 rupees, 500 रुपियाँ लिने गर्छ है। अटोमा गयो भने चाहिँ 300 लाग्छ साथीहरू। अन्त पुग्नु चाहिँ 20 मिनटमा पुऱ्याइहाल्छ साथीहरू। अनि पुगिसकेपछि चाहिँ मैले चाहिँ अलरेडी कमरा पनि बुक गरेको छु। कमरा मतलब अब एकछिन गएर यसो कपडाहरू चेन्ज गर्ने, फ्रेस हुने, त्यहाँदेखिको फेरि लाइनमा हामी लागिहाल्नुपर्छ। जति छिटो तपाईँ लाइनमा लाग्नुभयो त्यति नै। यहाँनिर चाहिँ बिहाको बाराती जाँदै रहेछ हो माथि मन्दिरमा पुग्दा चाहिँ। अन्त यो हो हाम्रो कमरा। अब हामी एकछिन रेस्ट गरेर चाहिँ तपाईँको नयाँ अब अलिकति फ्रेस कपडाहरू लगाएर माताको दर्शन गर्नुको लागि।